खालेद होसेनीको ए थाउजन्ड स्प्लेन्डेड सन्स। यो उपन्यास पढ्दा साँच्चै अफगानिस्तानको त्यो उथलपुथल त छँदैछ, तर त्योभन्दा बढी दुई महिला मरियम र लैलाको कथाले मन छुन्छ। आज हामी यिनैको कथामा अलिक गहिरिएर हेरौँ न त, उनीहरूको त्यो सङ्घर्ष, त्यो सम्बन्ध, 1960देखि 2000सम्मको काबुलको त्यो पृष्ठभूमिमा।
एकदम। यो कथाको सबैभन्दा शक्तिशाली पक्ष नै त्यही हो जस्तो लाग्छ मलाई। कसरी ठूलठूला ऐतिहासिक घटनाहरूलाई हैन मरियम र लैला जस्ता एकदमै सामान्य मान्छेको आँखाबाट देखाइएको छ। उनीहरूको त्यो सहनशीलता अनि विशेष गरी उनीहरू बीचको त्यो सम्बन्ध, त्यसले कथालाई जीवन्त बनाउँछ।
कथा त सुरु हुन्छ मरियमबाट, हैन? रातका धनी मान्छे जलिल, उनकी अवैध सन्तान, समाजले हरामी भनेर हेप्ने।
हो, अनि उनी आमा नानासँग एक्लो जीवन बिताउँछिन्, एकदमै एक्लो।
15 वर्षकी हुँदा बुवाबाट धोका पाउँछिन् अनि आमाले आत्महत्या गर्छिन्। कस्तो कस्तो भयानक सुरुवात है। त्यसपछि लगत्तै उनको इच्छा बिना नै काबुलका अलि पाको उमेरका जुत्ता सिउने मान्छे रसिदसँग बिहे गराइन्छ।
ओ, र मरियमको जीवन सुरुदेखि नै के अरे सामाजिक तिरस्कार र नियन्त्रणमा बाँधिएको छ। उनलाई हरामी भन्नु अनि विवाहपछि बच्चा जन्माउन नसक्दा रसिदले गर्ने त्यो दुर्व्यवहार, यी सबैले त्यो बेलाको समाजमा महिलाको स्थान कति साँगुरो थियो, उनीहरूको मूल्य कसरी अरूले तोक्थे भन्ने देखाउँछ नि।
हो त, एकदमै।
यो सुरुको अनुभवले उनको पछिको जीवनका निर्णयहरूमा पनि गहिरो असर पार्छ।
साँच्चै। अब अर्कोतिर त्यही सहरमा लैला हुर्काउँदैछिन्। उसको बाल्यकाल फेरि मरियमको भन्दा अलि फरक छ, होइन? माया पाएकी, शिक्षा पाएकी, तर युद्धको असर त उसको परिवारमा पनि परिसकेको छ।
बुबा शिक्षक, अलि प्रगतिशील सोचका, तर आमा चाहिँ युद्धमा छोराहरू गुमाएर अलि विक्षिप्त जस्तै।
हो नि। अनि उसको बालसखा तारिक, उनीसँग गहिरो प्रेम गाँसिन्छ, एकदमै निर्दोष सुन्दर प्रेम।
तर युद्धले सबै भताभुङ्ग पार्छ, होइन त? तारिक भागेर पाकिस्तान जान्छन् अनि एउटा रकेट आक्रमणमा लाइला टुरी हुन्छन्, एक्ली।
हो, अनि त्यही बेला रसिद र मरियमले उद्धार गर्छन्। कथाले यहाँनिर साँच्चै एउटा जटिल मोड लिन्छ।
एकदमै।
एक्ली, घाइते अनि पेटमा तारिकको बच्चा बोकेकी लैलालाई रसिदले बिहेको प्रस्ताव राख्छन्। उनीसँग अरू के विकल्प रह्यो र? स्वीकार्नुपर्छ।
एउटै घरमा मरियम र लैला, सुरुमा त कस्तो तनावपूर्ण अवस्था होला है, कल्पना गर्न सकिन्छ।
हो नि।
अवश्य। सुरुमा त ईर्ष्या हुन्छ, प्रतिस्पर्धा हुन्छ। मरियमलाई लाग्छ लैलाले उनको ठाउँ खोसिन्, उनको श्रीमान खोसिन्। तर समय बित्दै जाँदा त्यो साझा शत्रु रसिदको क्रूरता अनि उस्तै खालको दुःखले उनीहरूलाई नजिक ल्याउँछ।
त्यो सम्बन्ध बिस्तारै गाढा हुँदै जान्छ।
हो, यो केवल भावनात्मक साथ मात्रै होइन, बरु त्यो दमन विरुद्ध एक किसिमको मौन तर एकदमै बलियो सहकार्य बन्न पुग्छ क्या। उनीहरू एकअर्काको आड बन्छन्।
अनि लैलाले छोरी अजिजा र छोरा जलमाईलाई जन्म दिन्छिन्। रसिदको व्यवहार फेरि कस्तो? छोरालाई एकदम माया गर्ने, छोरीलाई वास्तै नगर्ने।
हो, त्यो पितृसत्तात्मक सोच छर्लङ्ग देखिन्छ त्यहाँ।
त्यसमाथि तालिबान शासनले झन कष्ट थप्छ। महिलाहरूलाई त घरभित्रै सीमित पारिन्छ, बाहिर निस्कन नपाइने, पढ्न नपाइने, गरिबी बढ्छ, यहाँसम्म कि अजिजालाई अनाथालय पठाउनु पर्ने हुन्छ। कति कति विवशता।
हो त, त्यो तालिबान शासनको चित्रणले महिलामाथिको त्यो चरम दमन र त्यसले परिवारमा पार्ने आर्थिक र भावनात्मक बोझलाई छर्लङ्गै पार्छ। अजिजालाई अनाथालय पठाउने निर्णय त्यो उनीहरूको चरम विवशताको प्रतीक हो। तर यहीँनिर यही साझा दुःखमा उनीहरूको आपसी सम्बन्ध झन बलियो हुन्छ।
अनि वर्षौंपछि एक दिन अचानक तारिक फर्कन्छन्।
ए, त्यो त कथाको ठूलो मोड हो।
हो, अनि रसिदले उसको मृत्युको झुटो खबर फैलाएको पनि खुल्छ। लैला र तारिकको प्रेम फेरि जागृत हुन्छ। तर जब रसिदले यो थाहा पाउँछन्, ऊ पागल जस्तै हुन्छ, लैलालाई मार्ने खोज्छ।
अनि त्यही बेला मरियमले त्यो कदम चाल्छिन्, लैलालाई बचाउन उनले रसिदको हत्या गर्छिन्। त्यो मरियमको जीवनको सबैभन्दा शक्तिशाली तर दुःखद क्षण हो। वर्षौंदेखि सहेको अन्याय र पीडापछि उनले आफ्नो जीवनमा पहिलो पटक सायद नियन्त्रण महसुस गर्छिन्, त्यो पनि अरू कसैको लागि।
हो, र उनी हत्याको जिम्मेवारी आफै लिन्छिन्। लैला, तारिक र बच्चाहरूलाई भाग्न समय दिन्छिन्।
उनले सार्वजनिक रूपमा मृत्युदण्ड स्वीकार्छिन्। त्यो बलिदान साँच्चै अविस्मरणीय छ।
एकदम। यो बलिदान उनको त्यो दुःखले भरिएको जीवनको एउटा अर्थपूर्ण समापन मात्रै होइन, यो उनको रूपान्तरण पनि हो। यसले प्रश्न उठाउँछ, प्रेम, वफादारी र आत्मबलिदानले यस्तो चरम परिस्थितिमा कस्तो अर्थ राख्छ, होइन त?
निश्चय पनि। कथाको अन्त्यतिर लैला, तारिक र बच्चाहरू पाकिस्तान भाग्छन्। तालिबानको पतनपछि उनीहरू काबुल फर्कन्छन्। लैला हेरात गएर मरियमका लागि जलिलले छोडेको त्यो पश्चाताप पत्र र उपहार पनि भेट्टाउँछिन्। अनि उनी शिक्षिका बन्छन्, अनाथालय पुनर्निर्माणमा सघाउँछिन् र मरियमको सम्झनालाई त्यसरी जीवित राख्छिन्। यो कथा साँच्चै सहनशीलता, मित्रता र अन्ततः मुक्तिको कथा हो।
हो, यो कथाले हामीलाई दुःखद घटनाहरूको बीचमा पनि आशा र मानवीय सम्बन्धको त्यो अटुट शक्ति देखाउँछ। अनि यसले सोच्न बाध्य बनाउँछ, यस्ता कथाहरूले द्वन्द्व, अस्तित्व र मानवीय भावनाको गहियाईबारे हाम्रो बुझाइलाई कसरी फराकिलो बनाउँछन् र इतिहासको त्यो उथलपुथलमा पिसिएका अनगिन्ती मानिसहरूका नसुनिने मौन कथाहरू सुन्नु कत्तिको जरुरी छ।